आदरणीय दर्शकवृन्द नमस्ते, म दुर्गा समाल। पछिल्लो समय हामीले इरान र इजरायल बिचको युद्ध देखिरहेका छौँ र यसले संसारभर तरङ्ग ल्याइदिएको छ। योभन्दा पहिले हामीले पाकिस्तान र भारतको पनि युद्ध चलेको देख्यौँ र त्योभन्दा पहिले रुस र युक्रेनको पनि युद्ध हामीले देख्यौँ र यो युद्ध अहिले पनि जारी छ। तर मिडल इस्टमा अथवा मध्य पूर्वमा अहिले जुन किसिमको इरान र इजरायल बिचको युद्ध चलिरहेको छ, यो अत्यन्तै भयङ्कर हुनेवाला छ। अहिले जानकारहरू के बताउन थालिसकेका छन् भने यदि इजरायलले यो युद्ध अन्त्य गर्नको निम्ति पहल गरेन र ऊ पनि आक्रामक ढङ्गबाट प्रस्तुत भयो भने इरानले कुनै पनि बेला आणविक हतियार प्रयोग गर्न सक्छ र इरानलाई ध्वस्त होइन इजरायललाई ध्वस्त पार्न सक्छ भन्ने खालका अनुमानहरू पनि लगाउन थालेका छन्। यसै बिचमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनिरहेका छन् भने यदि इरानले आणविक हतियारको केन्द्रहरू र ती आणविक हतियारको प्रशोधन केन्द्रहरू बन्द गर्न चाहेन भने अमेरिका त्यसको विरुद्धमा, इरानको विरुद्धमा उभिनेछ र इरानलाई घुँडा टेकाएर छाड्नेछौँ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसकेका छन्। यसरी हेर्दाखेरि अब विश्वको शक्तिशाली राष्ट्रहरू इरानका विरुद्धमा उभिएका छन् र यदि यो तनाव मात्र हुन सकेन भने यसले ठुलै तनाव निम्त्याउनेछ र त्यसका बाछिटाहरू नेपालसम्म आइपुग्नेछ। र अहिले लगभग पनि 4-5 हजार जति 4-5 हजार नेपालीहरू त्यहाँ काम गरिरहेका छन्, कार्यरत छन् र उनीहरू पनि त्रसित भइरहेको अवस्था छ। नेपाली दूतावासले त्यो कुराको जानकारी गराइरहेको छ भने अलिकति सुरक्षित ठाउँहरूमा जानको निम्ति त्यहाँका नेपालीहरूलाई पनि जानकारी गराइरहेको अवस्था छ। र हामीले एकदमै महत्त्वपूर्ण कुरा के हो भने यदि इरान र इजरायल बिचको युद्ध अन्त्य भएन, यसले अत्यन्तै ठुलो घटनाहरू निम्त्याउन खोज्यो भने त्यसको असर हामी सबैलाई पर्नेछ। त्यसैले इरानले सोच्नुपर्छ कि मानव अधिकार के हो। मानव अधिकारको विरुद्धमा गयो भने कुनै पनि राष्ट्र त्यो ध्वस्त हुनेवाला छ र ध्वस्त गराउनु पनि पर्छ। न्युक्लियर वेपन उत्पादन गरेर त्यस्तै सन्की किसिमको शासकहरू आए सत्तामा भने उसले रातारात त्यो न्युक्लियर वेपन प्रयोग गरेर कुनै पनि राष्ट्र ध्वस्त बनायो भने त्यो ठुलो दुःखद घटना हुनेछ र मानव सभ्यताको खिलाफमा मानव सभ्यतालाई पनि चुनौती दिएको ठहर्नेछ। त्यसकारण मानव सभ्यतालाई चुनौती दिने कुनै पनि शासक, कुनै पनि राष्ट्र यदि उदाउँछ भने उसको धुलिसात गर्नको निम्ति अमेरिका लगायत अन्य शक्तिशाली राष्ट्रहरू पनि उभिनेछ। यदि इरानले आफूलाई मध्यपूर्वको राजा जस्तो नठानेको भए अथवा मध्यपूर्वको एउटा नेतृत्व गर्ने शक्ति हामी हौँ नबनेको भएदेखि आज यो अवस्था आउँदैन थियो। जबसम्म उसले न्युक्लियर वेपन प्रशोधन केन्द्रहरू बन्द गर्ने चाहना राख्दैन भने उसले अहिले त केवल उसका ती प्रशोधन केन्द्रहरूमा आक्रमण गरिएका छन् र सैनिक अधिकारीहरू, उच्च पदस्थ सैनिक अधिकारीहरूको कत्लेआम गरिएको छ र इन्जिनियरहरूलाई मात्रै प्रहार गर्ने काम गरिएको छ। त्यो अवस्था आउन सक्छ यदि इरानी राष्ट्रपति आयतुल्ला अफगानीले यदि आफ्नो हट त्यागेनन् भने र हामी कुनै पनि शक्तिसँग लड्नेछौँ भन्ने खालको अभिव्यक्ति दिइराख्यो भने कुनै बेला त्यहाँका राष्ट्रपतिलाई पनि कत्ल्याम गर्न सक्दैनन् भन्ने ठान्न अत्यन्तै मूर्खतापूर्ण हुनेछ अथवा उनको पनि ज्यानको खतरा हामी देखिरहेका छौँ। त्यसैले त्यो घटना नहुनको निम्ति इरानले गम्भीर भएर सोच्नुपर्ने हुन्छ। त्यस मानेमा।
कि मानव सभ्यताका विरुद्धमा कोही पनि शासकहरू जान्छन्, कोही तानाशाह जान्छन् भने उसको हरकत, उसको स्थिति र उसको हैसियत जसरी सद्दाम हुसेनको बनाइएको थियो, गद्दाफीको बनाइएको थियो, त्यस्तै किसिमको हुन सक्छ। अहिलेको परिणामले त्यही देखाइरहेको छ। इरानले यसप्रति सोच्नु पर्नेछ। अब इरानका जनताले, अहिलेका शासकले यदि सोच्न चाहँदैनन् र उनले यत्तिकै हट लिइरह्यो भने त्यहाँका जनताहरूले अब अर्को निर्णय, इरानलाई बचाउने, इरानको भविष्य बचाउने निर्णय लिन सक्नुपर्छ। इरानी जनताहरू उभिनुपर्छ अहिलेका शासकका विरुद्धमा, किनभने एउटा शासक मरेर जान्छ तर इरान भन्ने देश जहिले पनि रहिरहनुपर्छ, त्यहाँका इरानी जनताहरू जहिले रहिरहनुपर्छ। यो मान्यता राखेन भने इरान अब केही महिनाभित्रै ध्वस्त हुनेवाला छ र त्यो सङ्केत देखा परिसकेको छ। अहिलेका राष्ट्रपति अहिले लुकेर, बङ्करमा लुकेर बसेका छन्। अमेरिका त्यस्तो राष्ट्र हो, यदि उनले साह्रै दुःख दिन थाले र भनेको कुरो मानेनन्, आफ्नो हट त्याग्न चाहेनन् भने उनलाई कुनै पनि दुलाबाट निकालेर उनलाई खत्तम गरिदिन सक्छन्। यो त पहिलेका ओसामा बिन लादेनलाई जसरी दुलाबाट निकालेर मारिएको थियो त्यही अवस्था आउन सक्छ। सद्दाम हुसेनलाई 3 वर्षपछि मृत्युदण्ड दिएर झुन्ड्याएर मारिएको थियो। त्यसकारणले कुनै पनि तानाशाह जो अत्यन्तै विद्रोही बन्छन् र जो अत्यन्तै कट्टरपन्थी बन्छन्, आफ्ना कुराहरू त्याग्न चाहँदैनन्, अरूसँग सेयर गर्न चाहँदैनन्, यो खालको
स्थिति र यो खालको यदि नेचर राखिराख्यो भने त्यस्ता व्यक्तिहरू, त्यस्ता शासकहरू, त्यस्ता देशहरूलाई खत्तम गरिदिन सक्छन्। यो त इतिहासले बताइसकेको छ। र इजरायल मध्यपूर्वको त्यस्तो देश हो जोसँग आइरन डोमहरू जस्तो छ कि हाइपरसोनिकहरू, मिसाइलहरूलाई आकाशमै ध्वस्त बनाएर धुजा धुजा र खरानी बनाइदिन सक्छ। त्यस किसिमको पावर इजरायलसँग छ। त्यस कारणले अब मलाई के लाग्छ भने यस्तै किसिमको स्थिति रह्यो भने इरानले आफ्नो अस्तित्व गुमाउनेछ। हामीले इरानलाई खोज्न पर्ने हुन्छ कि विश्व मानचित्रमा कहाँ छ इरान भन्ने। तर त्यो नहुँदै इरानले र त्यहाँका शासकले सोच्नुपर्छ कि इरानको भविष्य कसरी बन्छ, इरानी जनताको भविष्य कसरी उज्जवल बन्न सक्छ, आफ्ना कुराहरूलाई मात्रै लिएर होइन। र ती प्रोक्सी फौजहरूलाई प्रयोग गरेर मध्यपूर्वमा जहिले पनि अस्थिरता निम्त्याउने, विकास विरोधी कामहरू गर्ने, लोकतन्त्रको खिलाफमा बोल्ने, यो खालको काम गर्ने बित्तिकै मानव अधिकारको हनन हुन्छ। हामीसँग भएका क्वालिटीहरू इरानले प्रयोग गर्न सक्दछ, तर इरानसँग भएको क्वालिटी हामीले प्रयोग गर्न मिल्दैन। यदि इरान मात्रै यो संसारमा बाँच्न सक्थ्यो भने भनिदियोस्, हामी कसैको पनि सहयोग लिँदैनौँ, हामी एक्लै बाँच्न सक्छौँ। के यो सम्भव होला? इरानले अहिले चलाइरहेको इन्टरनेट कहाँबाट प्रयोग भइरहेको छ? इरानमा गइरहेका सामानहरू कहाँबाट गइरहेको छ? त्यसो हुँदाखेरि विकास गर्नको निम्ति सहकार्य आवश्यक छ। विकास गर्नको निम्ति हामीले सहकार्य र उदार भावना राख्न जरुरी छ। आफूसँग नभएको चिज अरूबाट लिने र आफूसँग भएका चिज अरूलाई दिने नीतिले मात्रै विकास हुन्छ र सभ्यतातिर हामी अगाडि बढ्छौँ। तर इरानले लिएको अहिलेको हट, इरानले लिएको अहिलेको सिद्धान्त भनेको केवल इरानलाई मात्रै होस् भन्ने खालको सोच भएको हुनाले अहिलेको यो स्थिति आइरहेको छ र त्यहाँका हजारौँ घरहरू अहिले ध्वस्त भइरहेका छन्। त्यहाँ थुप्रै सयौँ इरानीहरूले ज्यान गुमाइरहेका छन्। अब थुप्रै इरानीहरूले ज्यान गुमाउनेवाला छन्।
त्यसो नहुनको निम्ति र यो वारलाई रोक्नको निम्ति त्यहाँका शासकहरूले अब अत्यन्तै गम्भीर भएर शक्तिशाली राष्ट्रहरूसँग छिटोभन्दा छिटो वार्तामा बसेर यो युद्धको अन्त्य गर्नुपर्छ। यदि यो युद्धको अन्त्य भएन भने मानव सभ्यताको अन्त्य हुने देखिएको छ। अहिलेसम्म हामीले जे जति प्रगतिहरू गरेका छौँ, हामीले जे जस्तो विकासहरू गरेका छौँ, ती सबै विकासहरू चाहिँ नष्ट भएर जानेछन्, ध्वस्त भएर जानेछन्। एकले अर्काको जुन एउटा हटलाई लिएर हामी आफै ध्वस्त हुने अवस्थामा गइरहेका छौँ, संसार ध्वस्त हुनेवालामा गइरहेको छ। र अहिले पछिल्लो समय सुनिएको छ कि अमेरिकाले मध्यपूर्वतिर लगभग पनि 40-50 किलोमिटर त्यति फिटसम्म मार हान्न सक्ने र त्यहाँ गएर पनि चाहिँ ध्वस्त बनाउन सक्ने त्यस्ता मिसाइलहरू चाहिँ मध्यपूर्वतिर पठाइरहेको अवस्था छ। यसले गर्दाखेरि अब मध्यपूर्व अझै तातिने अवस्था छ। र पछिल्लो समय एउटा अत्यन्तै खुसीको खबर के छ भने चीन, रसिया र चाहिँ अन्य राष्ट्रहरू बसेर संयुक्त राष्ट्रसङ्घ बसेर यो विषयमा छलफल गरिरहेका छन्, कसरी इरान र इजरायल बिचको युद्धलाई अन्त्य गर्ने र त्यहाँको आणविक प्रशोधन केन्द्रहरूलाई कसरी ध्वस्त बनाउने र यो मानवता विरोधी गतिविधि हो, यो गतिविधिलाई चाहिँ इरानले रोक्नुपर्छ भन्ने विषयमा बहस र छलफल हुन गइरहेको छ। यसले पनि के सङ्केत देखाइरहेको छ भने छिटैभन्दा छिटै इरानले यो युद्धको हट त्यागेर अब सभ्यता मानवताका लाइनमा आउँछ भन्ने अपेक्षा हामी सबैले गरेका छौँ। र हामी के चाहन्छौँ भने इजरायलले मध्यपूर्वमा बाँच्न पाउनुपर्छ र इरानले पनि बाँच्न पाउनुपर्छ। कुनै एउटा देशले मात्रै बाँच्ने भन्दा पनि यहाँ हामीले सबैको अस्तित्व राख्नु भनेको मानव सभ्यता र मानवताको रक्षा गर्नु हो। त्यसो भएको हुनाले कसैले पनि मेरै गोरुको बारे टक्का नभनौँ, किनभने हामी सबै, चाहे त्यो रसियन हुन्, चाहे त्यो अमेरिकन हुन्, चाहे त्यो अरेबियन हुन्, चाहे त्यो एसियन हुन्, जहाँसुकैका मान्छेहरू पनि मानव हुन् र एकले अर्कालाई सहयोग गरेरै आजको यो सभ्यता, आजको यो विकास हामीले उपभोग गर्न पाएका छौँ। हामीले किन्ने हरेक सामानहरू हामीले मात्रै उत्पादन गरेका छैनौँ, हामीले अरूलाई पनि सेयर गरेका छौँ। त्यसैले सेयर गर्नु, आफूले इन्भेन्सन गरेका चिजहरू अरू राष्ट्र र अरू जनताहरूसँग पनि सेयर गर्नु र अरूले मेहनत गरेर अरूले पाएको सफलतामा पनि आफू पनि हाँस्न सक्नु भनेको त्यो मानवता हो। त्यो मानवताको सिद्धान्तदेखि बाहिर अमेरिकाले पनि जानुहुन्न, चिनले पनि जानुहुन्न, रसियाले पनि जानुहुन्न, भारतले पनि जानुहुन्न र इरानले पनि जानुहुन्न भन्ने म यहाँहरू सबैलाई भन्न चाहन्छु। र इरानी जनताहरूले अब अत्यन्तै गम्भीर ढङ्गले सोच्न जरुरी छ र एउटा राष्ट्रियताको पक्षमा, मानवताको पक्षमा अत्यन्तै कठोर किसिमको निर्णय लिन जरुरी छ। त्यो भनेको यदि अहिलेका शासकले त्यस्तै किसिमको हट लिइरहे र युद्धको घोषणा गरिरहे भने कुनै बेला इरानी जनता र इरान ध्वस्त हुने अवस्था आउँछ भने त्यहाँका जनताले त्यहाँ शासकहरूलाई फाल्न जरुरी छ भन्ने म अनुरोध गर्दै बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद।